नमस्कार, सम्पूर्ण श्रोतालाई हार्दिक नमन गर्दछु। म प्रकाश। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा स्वस्थानी व्रतकथा। सम्पूर्ण श्रोताले धैर्य भएर चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। कथाको प्रारम्भमा पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुण रुद्र मरुद्र सन्तुति दिव्य स्तवे साङ्ग पद्मो गायन्ति निसज गायन्ति यं सामगा ध्यानावस्थिगतेन मनुष्य प्रशान्ति यं योगिनो शान्तन बिन्दु सुरा सुरागण देवाय तस्मै नमः। श्रीमञ्चन्द चञ्च सचिचोतलम्बु शुक्ला बला मल्लिका माला कुन्त कुण्डला प्रभेव सरस्वतावली शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षे मालाकरा वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोक्य माता चिरं मुख करोति वाचलघु मङ्गु लगते गिरिमं यत्यकि पातमहं वन्दे परमाधवं माधवं नमो भगवते तस्मै व्यवायामि तेजसे यस्या पदाक्षेमि नारायण कथामिमं नारायण नरकीर्ते नर चैत्य नरोत्तम देवी सरस्वती व्यास तत्रो जय मुरियत साष्टाङ्ग नमन कित्तो स्वस्थानी परमेश्वरी कथा सुबोधपा देव्या तुषाभीष्टफलवेत श्री स्वस्थानी परमेश्वरी नमः। सबै श्रोताले पुष्पाञ्जली मातालाई अर्पण गर्नुहोला। हिजो हामीले 12औं अध्याय श्रवण गरेका थियौँ भने आज 13औं अध्याय लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। हामीलाई अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहोला। श्री गणेशाय नमः। अर्थ त्रयोदशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वती महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मलान्। त्यस बालकले मेरा शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्। तब अमरावती हात गरी राज्य गर्न पाउला, विचार गर। फेरि महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापथमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखादेखि बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला। कामदेवलाई महादेवको हृदयमा काम बाण प्रहार गरी आउँछन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई अराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनी सोधे। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरापथमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियवादी पर ब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवको यो ब्रह्माण्ड संसारको रक्षा गर्ला। यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण पार गरी आऊ। यति आऊ फेरि काम क्रोध लोभ र मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्ना स्त्री रति समेत भई उत्तरापथमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी कामबाण कानसम्म खैँची महादेवको मर्म ताकी प्रहार गरेको महादेवले चाल पाएर जब क्रुद्ध भई आँखा उघारी हेरे तब तीन आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्। हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार। तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकौँला? हे भक्तवत्सल, मलाई विधवा नतुलाई मेरा स्वामीलाई सन्तोष दिई घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र भने, हे रति, यस जन्ममा भने तिम्रो स्वामी पाउँदिनौ। द्वारपारका अन्त्यमा विष्णुले अवतार लिनेछन्। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। यति श्री महादेवबाट आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग दण्डवत गरी घर फिरिन्। त्यहाँ उपरान्त महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र रूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखतमा गए भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्धपान लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीलाई अर्ध लिई, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि स्थिति संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्य रज तम त्रियुगा पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेका पनि तिमी, आदि शक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ वर्णन भएकी पनि तिमी। यस्तै अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरी सकुला, मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। पार्वतीको यस्तो वचन सुनि इन्द्रस्वरूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रा भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता महानिर्धनी, सर्पका गहना लगाएका, कमरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथमगण समेत साथमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएका, निर्जल भइकन फिर्ने, फेरि अघोर मूर्ति भई संसारमा मसान घाटमा बास गरी हिँड्ने तिमी यस्ती कोमल पद्म सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुलाई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लागे, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु। उनले यति भनी श्राप दिन तयार भइन्। तब इन्द्रस्वरूप महादेवले पार्वतीले श्राप दिलिन् भनी डराई भने, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ। यति भनी महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिए र पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन् र बिन्ती गरिन्, हे जगदीश्वर, मैले तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरे, तपाईको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमान गरी आफ्नी स्त्री मेनकासँग भने, हे स्त्री, हामी धन्य रहेछौ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर। वशिष्ठ प्रविधि ऋषि ज्योतिषलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मध्य पातल तिनै लोकका देवताका ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे र अप्सराहरू गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या र नाग कन्याहरू नाना वस्त्र अहङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी पुत्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गरी हिरा मोती मणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाउन दिई सिँगारी राखेकी थिइन्। तीन लोकमा कोही देखिएनन्। विभिन्न मङ्गल गीत र वाद गरी हिमालयले तिलको सामग्री लिई पार्वतीका हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ। हिमालय पर्वतले यस्ता कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधुरमुख अँध्यारो मुख गरी रहे। हिमालय पर्वतले हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सती देवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर भने, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, एक्लै भई ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष तिनका बाउ पनि छैनन्, महातरी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताको पिता महातारी पनि तिनै। फेरि चतुर्मुख चतुर्दश भूमिमा याव जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरीको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, इन्द्रले पनि नसकेको म कसो गरी सकौँला? पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले भलो भने भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइन्। तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिम्री पुत्री धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ।
तिमी जस्तो भाग्यवान सप्तद्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म दिएको सफल भयो, किनभने जुन पिनाकाधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यसमा महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतज्ञ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति निमन्त्रणमा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। आजलाई 13औं अध्याय यति नै। भोलि 14औं अध्याय लिएर तपाईहरुको माझमा आउनेछु। कथाको अन्त्यमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले एकचित्त भई हातमा जौ तिल अक्षता लिएर मेरो मनोकांक्षा पुरा होस् भनी हात जोड्नुहोला। ओम उपयन्तु मङ्गलं सफल जङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन निवेक्षण श्रीकृष्ण काले वसन्तु प्रजन्ये पृथिवी सन्यासालिनी दोषोच्छे छोपरितो ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना साधना सन्तु जीवन्तु शारदा शतम। तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चुद कथा प्रसङ्ग या कुन्देदु तुषार हर धवला या शुभ प्रस्ताविता या भिन्ना बण्डकन्मण्डीकरा या श्वेतवसाना या ब्रह्मा चतुर्शङ्कर प्रविभिदेवैद सदा वन्दिता सामा पातु सरस्वती भगवती निसजगाया पहा। कायेन वाचा मनस्याय बुद्धिमान नीति निशिते प्रकृति स्वभावत करोमि यथल्त सकल परमे नारायणेति समर्पित तत्र अनयच सा भस्सा तुस्स यच्छा कथामिमं समर्पयामि तसर्प स्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको होस् भन्दै आजलाई यति नै। हस्त नमस्कार।